जयमसीह। आज 11 डिसेम्बर 2024 तदनुसार 26 मक्सिर 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ बर्तमानमा रमाउनु। आज हामी परमेश्वरको वचन भजन 104 को 24 देखि 35 सम्म पाठ गर्नेछौँ। हे परमप्रभु, तपाईँका कार्यहरू अनेक छन्। आफ्नो बुद्धिमा तपाईँले ती सबै रच्नुभयो। तपाईँले सृष्टि गर्नुभएका यावत थोकले पृथ्वी परिपूर्ण छ। त्यहाँ विशाल र फराकिलो समुद्र छ, जसमा अनगिन्ती जलचरहरू छन्। ठुला साना दुवै थरीका जीवित प्राणीहरू त्यहाँ छन्। त्यहाँ जहाजहरू यताउता जान्छन्। त्यहाँ लिव्यातन जन्तु पनि छ, जसलाई तपाईँले त्यहाँ खेल्नलाई रच्नुभयो। तपाईँबाट आफ्ना आहारा ठिक ठिक समयमा पाउनको निम्ति ती सबैले तपाईँतिर हेरेर आशा राख्छन्। तपाईँले तिनीहरूलाई दिनुहुँदा तिनीहरूले बटुल्छन्। तपाईँले आफ्नो मुठी फुकाउनुहुँदा उत्तम पदार्थले तिनीहरू तृप्त हुन्छन्। तपाईँले आफ्नो मुहार छोप्नुहुँदा तिनीहरू भयभीत हुन्छन्। तपाईँले तिनीहरूको सास लिनुहुँदा ती मरिहाल्छन् र फेरि धुलोमै फर्कन्छन्। तपाईँले आफ्नो आत्मा पठाउनुहुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। परमप्रभुको महिमा सदा भइरहोस्। परमप्रभु आफ्ना कार्यहरूमा प्रसन्न हुन्। तपाईँको दृष्टि पर्दा पृथ्वी कम्पायमान हुन्छ। तपाईँको स्पर्शमा मात्र पहाडहरूबाट धुवाँ निस्कन्छ। मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु। म बाँचुन्जेल मेरा परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। मेरो चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परमप्रभुमा आनन्दित हुन्छु। तर पापीहरू पृथ्वीबाट विलोप भइजाउन् र दुष्टहरू फेरि कहिले नरहुन्। हे मेरो प्राण, परमप्रभुको स्तुति गर, परमप्रभुको प्रशंसा गर। आमेन। भजन 90 को 12लाई लेखिका यहाँ जोड दिनुहुन्छ। हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक शनिबारको साँझ मेरो परिवार र मैले एउटा असल बेलुकीको खाना खाएका थियौँ। घर जानको लागि हिँड्दा हामीले केही सामान किन्नको लागि एउटा किराना पसलमा केही समय रोकिने निर्णय गर्यौँ। त्यो रात आकाश खुल्ला र स्पष्ट थियो। मेरो छोराले र मैले किराना पसलको बाहिर मेरो श्रीमानको लागि पर्खँदै गर्दा मेरो छोराले हेर्नुहोस् न आमा भनेर चन्द्रमातर्फ सङ्केत गर्दै भन्यो। रातको समय आकाश चम्किरहेको पूर्ण चन्द्रमाको एक सुन्दर दृश्य थियो। मैले तुरुन्तै मेरो फोन निकालेर फोटो खिच्न थालेँ, तर मेरो छोराले मलाई मेरो फोन राख्न र उसँगै त्यो क्षणको सराहना गर्न प्रोत्साहित गर्यो। जब हामीले अद्भुत रूपले सुन्दर चन्द्रमातर्फ हेऱ्यौँ, तब मैले मेरो छोरालाई कसिलो प्रकारले अँगालो हालेँ। त्यो साँझ मेरो छोरासँग बिताएको क्षणले मैले कृतज्ञता महसुस गर्न र परमेश्वरले हाम्रो जीवनमा गर्दै गर्नुभएका सबै कुराको सराहना गर्न सिकायो। परमेश्वरले हामीलाई दिनुभएको साधारण क्षण र ती दिनहरूको मूल्याङ्कन गर्नु धेरै महत्त्वपूर्ण छ। भजन 90 को 12मा लेखिएको छ, हाम्रो दिनहरू गन्न हामीलाई सिकाउनुहोस् ताकि हामीले बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हामीलाई थाहा छैन कि भोलि के हुनेछ, त्यसैले आज र हरेक दिनलाई परमेश्वरमा समर्पित गरौँ र वर्तमानमा ध्यान केन्द्रित गरौँ। आमेन। आजको विचार, परमेश्वरले मलाई दिनुभएको क्षणमा म उपस्थित हुनेछु। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो हृदयलाई कृतज्ञताले भर्नुहोस् ताकि हामीले प्रत्येक दिन तपाईँले हाम्रो लागि गर्नुभएका सबै कुराको सराहना गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका लेई गार्सिया बोटे, क्वालालम्पुर, मलेसिया। आजको प्रार्थनाको विषय, मेरो वरिपरि भएका परमेश्वरका आश्चर्यजनक कुराहरूलाई ध्यान दिनको निम्ति।